Hello everyone, good morning from eastern part of Nepal, Solukhumbu. Right now I'm here at my village. अनि आज चाहिँ म गाउँमा भन्दा नि यता मेरो गोठमा रहेको छु। अनि गोठमा आज म के के गर्छु, मेरो डेली, आज चाहिँ डेली भ्लग दिउँसो के के गर्छ त्यो सब त्यसको बारेमा हुनेछ मेरो भिडियो चाहिँ। अहिले चाहिँ म गोठमा रहेको छु, देख्न सक्नुहुन्छ यता अगाडि मेरो गाईहरू ट्याक्क लाएर गाईहरू यता रहेको छ अहिले। अनि अब चाहिँ आजको दिनभरि म के के गर्छु त्यो सबै तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। यो त मेरो सानो बिरालो नि रहेको छ। अनि यता गाईहरू भइहाल्यो। अनि आज चाहिँ मेन चाहिँ आज दिउँसोभरिमा के के गरिन्छ त्यसको बारेमा हो भिडियो चाहिँ है। अन्त गाईहरू पनि खोले खाँदैछ, मम्मीले चाहिँ खोले बारेर दिँदै हुनुहुन्छ। अनि अहिले चाहिँ मर्निङ टाइममा गाईहरूले खोले बार्ने कार्यक्रम भइरहेको छ। यहाँ खोले खाइरहेको छ, मम्मीले पनि माथितिर दिँदै हुनुहुन्छ। खोले होइन, मम्मीले त दन्की पो दिँदैछ कि क्या। अनि बिहान चाहिँ सबलाई अब दुध चाहिँ दुहिसक्नु भयो मम्मीले। अनि अब खोले बार्ने कार्यक्रम बिहान बेलुका गरेर अहिले चाहिँ 16वटा जति दुहुनु हुँदो रहेछ। हाम्रो गाई चाहिँ लगभग 40-45वटा जति रहेको छ। अनि 16वटा जति चाहिँ दुहुँदै रहेछ अहिले। अनि अब बिस्तारै ब्याउँछ, अब वैशाख जेठमा चाहिँ अलिक बढी ब्याउँछ कि। अनि त्यही हो, अब चाहिँ बिहान खोलेको कार्यक्रम, खोले खाने बेला फेरि यिनीहरू एकदम दैलोमा आउनु खोज्छ क्या। र यहाँ चाहिँ आधी मात्र रहेको छ है गाई चाहिँ, आधी अब मासतिर ओटतिर गरेर चाहिँ गाई सबैजना गर्दा, सबैवटा गर्दा चाहिँ त्यति हो। अनि हाम्रो यहाँबाट चाहिँ गाउँ चाहिँ निकै टाढो नै रहेको छ। एउटा घर रहेको छ यहाँ, रोडहरू चाहिँ आएको छ, तर हाम्रो गाउँ चाहिँ यो डाँडा पनि पछाडि हो क्या, ठ्याक्कै यो डाँडा पछाडि, यो डाँडा र है, ऊ यो डाँडा र अर्को डाँडाको बिचमा चाहिँ हो क्या हाम्रो गाउँ चाहिँ। ल, अहिलेको मर्निङको नजारा चाहिँ यस्तो देखिएको छ यहाँबाट चाहिँ। अब जाउँ न माथि खोले सोलेको कार्यक्रम कस्तो कस्तो वाला कार्यक्रम हुँदै रहेछ यहाँ। सबैवटा गाईले चाहिँ लगभग 10वटा जतिले दिने चाहिँ यो। यति चाहिँ अब यस्तो मिलाएर टक्क यसरी छ। गोठभित्रको चाहिँ अहिले म एकछिनमा देखाउँछु, गोठभित्र फेरि के के प्रोग्राम हुन्छ भनेर चाहिँ अहिले पछि तपाईँहरूले फेरि। यो चाहिँ हाम्रो ग्रुपको सबैभन्दा सानो साँढे। बढी भयो है गाई चाहिँ। अब चाहिँ आकाशमा फेरि यस्तो पनि देख्छ हौ, आकाशको नजारा। बादल भनेको आज यति मात्र हो, बादल छैन, पुरै क्लियर छ। हेर न, खानु नपाएर यता हान्न खोजिरहेछ भने हतार के यिनीहरू सबले। अस्ति नै मैले हल्का भिडियो चाहिँ बनाउनु चाहिँ बनाएको थिएँ, त्यस्तो डिटेलमा चाहिँ बनाएको थिइनँ। आज चाहिँ होल भिडियो नै यो गोठको हुनेछ है त आज। गाइज, यो चाहिँ हाम्रो दुध भइहाल्यो होइन, दुध चाहिँ हाम्रो यति छ। अब यो चाहिँ दुध चाहिँ हामीले टक्क यो मेसिनमा चाहिँ मजाले हालेर पेलेर घिउ र दही छुटाउने छु है त। दही चाहिँ छुटाइसकेपछि चाहिँ यस्तो हुन्छ, अनि घिउ चाहिँ यस्तो हुन्छ। ल, म अहिले पछि तपाईँहरूलाई दामी देखाइदिन्छु है।
ल, अब चाहिँ यो दुधलाई मजाले तताएर चाहिँ यो मेसिनमा हालेर पेल्नुपर्ने हुन्छ। यो मेसिनको क्यापेसिटी भनेको चाहिँ 1 घन्टामा यसले चाहिँ 60 लिटर दुध चाहिँ पेल्न सक्छ क्या। अनि यो जुन माथिल्लोपट्टिबाट चाहिँ यो मही निस्केको हो, यो तल्लो साइडबाट चाहिँ घिउ, अब दुधबाट मही र घिउ चाहिँ छुटेर निस्क्यो क्या। अब योबाट यो भएपछि चाहिँ एकदमै धेरै इजी भयो क्या हाम्रो, धेरै टाइमलाई चाहिँ यसले धेरै अब्जर्भ गरिदियो क्या, छोटो बनाइदियो क्या। अब पहिलातिर भए चाहिँ अब धेरै त्यो ठेकीबाट बनाउनु पर्थ्यो नि त, त्यो भएर हल्का टाइम हुन्थ्यो, टाइम लाग्थ्यो। अहिले चाहिँ एकदमै सजिलो भएको छ, यसले 1 घन्टामा जति दुध भयो नि मजाले पेलिसक्छ।
A few moments later.
या, यस्तो छ हौ यहाँ। ल गाइस, हाम्रो यो गाईले चाहिँ सानो बाछी पाएर बाछी पालिदिएको दुध खुवाइरहेको अवस्था।
1 hour later.
Alright guys, अहिले चाहिँ म यता गाई चराउन आएको थिएँ। फेरि मैले यहाँ एउटा अचम्मको चिज भेटेँ हाम्रो गाउँमा। ठ्याक्क हाम्रो अङ्कलले चाहिँ यो काठ पुऱ्याउनुको लागि चाहिँ यस्तो बनाउनु भएको रहेछ। दामी छ होइन त बबाल। अङ्कल, यो तपाईँले आफ्नै आइडियाले बनाउनु भएको?
आफ्नै आइडियाले हो।
ए ए ए हजुर हजुर।
घर बनाउँदाखेरि काठ बोक्नु, लामो लामो काठ बोक्नुलाई चाहिँ अप्ठ्यारो हुन्छ कि, अनि यसमा चाहिँ 14-15 हातेसम्म हुन्छ काठ बोक्नुलाई सजिलो।
ए, त्यो सजिलो भएर तपाईँले आफ्नै आइडियाले हो?
आफ्नै।
यो त इन्जिनियरको डिजाइन जत्तिकै गरेर बनाउनु भएको रहेछ तपाईँले यो।
काट्नुलाई के को इन्जिनियरको डिजाइन भन्नु।
गाउँमा अरूले त बनाएको छैन होला अहिले यस्तो त।
बनाएको छैन।
मैले त देखेको अझै हो।
हजुर।
दामी बनाउनु भएको रहेछ यो तपाईँले। ल ल, अहिले फेरि तपाईँले यही बाटो यसमा काठ हालेर आउनुहुन्छ है?
यसमै बोक्छ, गाउँमा यसमै बोक्छ। यो काठ काट्ने मेसिनहरू बोक्नु यसमा सजिलो हुन्छ।
हजुर हजुर। म चाहिँ अहिले यता गाई चराउनुले यता आएको छु पाखामा। ऊ यता ऊ यो डाँडातिरको गाई यिनीहरू चाहिँ गाईले खाइदिन्छ कि, अन्त गाईहरू चाहिँ अहिले सबै यो जङ्गलभित्र छ। म चाहिँ यता गाई चराउनलाई आएँ। अनि त्यो अघि भर्खर मैले लिएको भिडियो चाहिँ त्यो एउटा दाइ हुनुहुँदो रहेछ कि यता हाम्रो यो ठ्याक्कै यो डाँडा पछाडि चाहिँ फेरि राई गाउँ हो कि, सबै राई गाउँ। अनि राई दाइ हुनुहुँदो रहेछ। अहिले एकछिनमा उहाँले काठ हालेर ल्याउनुहुन्छ। त्यसै हेरिरहनु भएको छ भने please don't forget to like, comment, share and subscribe है त। हाम्रो गाउँको गुम्बा नि देख्दो रहेछ यहाँदेखि। ठ्याक्कै यो गुम्बा डाँडा पछाडि चाहिँ हाम्रो घरको गाउँ के। पहिला म पढेको स्कुल यता, यसलाई चाहिँ नुनथला भनिन्छ होइन, स्कुल यो कुनामा हो। ट्याक्क लगाएर अहिले चाहिँ सिन चाहिँ यस्तो रहेको छ, पानी पर्ला जस्तो नि छ।
3 hours later.
ल, बेलुकाको टाइममा यो चाहिँ फेरि अहिले टक्क गाईले खोलिदिँदै बसिरहेको छु। यिनीहरूले चाहिँ फेरि मलाई चाहिँ अट्याक हान्छ कि, यिनीहरूले चाहिँ मलाई चाहिँ अट्याकमा आउँछ सिधै, यिनीहरू अट्याकमा आउँछ सिधै। अब फेरि यिनीहरू अट्याकमा आयो भने फेरि मैले नि यस यिनीहरूलाई अट्याक चाहिँ गर्नु भएन, किनभने अब पहिला हामी सानै हुनेदेखि लिएर सबै हाम्रो इन्कमको सोर्स भनेको यो चौरीहरू हो। यिनीहरूबाट नै पैसा कमाएर इन्कम गरेर अनि हामी पढाएर बढाएर सब सब के के गर्नुपर्ने हो सबै गराएको हो मम ड्याडले। अनि त्यही हो हाम्रो मेन इन्कमको सोर्स भनेको यो चौरीहरू हो। अनि अघि जुन त्यो हामीले अब फेरि बेलुका नि एकचोटि दुध दुहिन्छ नि त होइन, अब त्यो दुधलाई चाहिँ मस्तले पेल्यो नि त अघि, त्यो जुन पेलेको भिडियो त्यो पेलिसके। ए के गर्छ तिमीहरू? ए त पेलेको भिडियोलाई चाहिँ मैले अघि भिडियो खासै त्यस्तो राम्रो लिन पाएको छैन नि त। त्यो पेलेको भिडियोलाई चाहिँ दिदी त त्यो पेलेको जुन त्यो एकपट्टिबाट दुध निस्किन्छ, अर्कोपट्टिबाट चाहिँ घिउ निस्किन्छ नि त। त्यो घिउलाई चाहिँ अब घिउ नै बनाउँछ। त्यो जुन त्यो दुधपट्टिकोलाई चाहिँ अब टक्क लगाएर यसरी बनाएर चाहिँ यसलाई चाहिँ पिठोहरू चुर्पीहरू के के बनाउँछ मम्मीले टार्दै हुनुहुन्छ। घिउ चाहिँ यता यो भित्र भइहाल्यो घिउ चाहिँ यस्तो हो। अनि फेरि हाम्रो यता सोसिम भनेर यो पनि बनाएको छ यता। त्यस्तो त्यस्तो हो कार्यक्रम चाहिँ यताको चाहिँ। अनि त्यहाँबाट यिनीहरू हाम्रो चाहिँ अहिले यो ठ्याक्कै यो हामीले गरेको उत्पादनको बजारमा मूल्य चाहिँ हामी आफैले चाहिँ गर्न पाउँदैन क्या, हामीले पाउँदैन, मतलब हामीले चाहिँ अब यहाँबाट ठेकेर उता बेच्छ, त्यो बेचेपछि चाहिँ त्यहाँबाट गरेर चाहिँ तपाईँहरूमाझ आउँछ होइन। अनि इफ तपाईँहरूले लोकल घिउ केही अथवा त्यो दुधबाट बनेको चिज केही प्रडक्टहरू चाहियो भने सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यता फेरि हाम्रो एउटा कुखुरा पनि रहेको छ। अनि यता सानो बाछा, यसको मम्मी चाहिँ यता यो हो। अनि त्यस्तो त्यस्तो हो। ल, यदि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम हृदयदेखि नै thank you so much भन्न चाहन्छु। अनि यदि म च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र don't forget to subscribe. Thanks for watching.
अब नेक्स्ट भिडियोसम्मको लागि चाहिँ टाटा बाई बाई है त।